पारीको हो माथि। हजुर ल।
साह्रो पर्यो।
हजुर।
फेरि पानी सानो पानीको दुख छैन अरे त नि।
अनि तपाईँ चाहिँ किन यो पछाडिको चक्का जुरुक्क उचालेर माथिल्लोमा लाउने अनि म ठेल्छु ल। हामी चाहिँ उठिसकेको छौँ ल। अनि के झरेछ पहिरो। आमामामा, धन्न बाइक छिर्ने ठाउँ चाहिँ रहेछ है। हामी चाहिँ 2 दिनमा बल्ल बल्ल भाउजूको माइत घरमा आएर खाना खाएर।
अनि ज्वाइँ चाहिँ यता हुनुहुन्न?
दाइ त बाहिरै हुनुहुन्छ।
बाहिरै हुनुहुन्छ?
हजुर हजुर।
भाउजू त नआउनुभएको।
यिनीहरू होइन मस्त चढ्छ कि यिनीहरू।
आफ्नै धुनमा है।
ल हाम्रो
पक्दैन भएको छैन, तपाईँले खिचिहाल्नुभयो।
डिएसएलआर कहिले पुग्नु त्यो घोडामा यार।
अहिले कहिले।
बसन्ती चाहिँ डुबिसकेको छ। अब यसलाई कसरी निकाल्ने हो दुई भाइले। आइया, यो चाहिँ भिड छ फेरि। ऊ पनि पहिरो बग्दैछ। ल फाइनल्ली निकालियो बोकेर। त्यो डेन्जर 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 बाटो छ कि। ल हामी चाहिँ अब यहाँ माथि पुगेर फेरि यस्तो घुमेर फेरि यतै आएर फेरि उता गएर जानुपर्ने छ। ल आजको यात्रा धेरै लामो छ। यति बेला ठिक भयो। यो डोरी पनि खुस्कियो। ल ल पानी चाहिँ एकदम चुहुनै आँट्यो। दाजुभाइ र पनि जाँदैछु। रेनकोट त झिक्छु ल, परिसक्यो पानी।
पर्दैन।
ल पानी पर्न थाल्यो, अब हामी भिजिन्छ पक्कै पनि। ल अब बिस्तारै जाने हो। मजा आउँदैछ
एकदम।
एकदम दामी सन्तला। यो चाहिँ ज्याबिरे हो। कति छिटो सन्तला पाकेको यो कि रोग लागेर हौ? पहेँलो पहेँलो छ। ल आज सन्तला चाहिँ तर खाने भयो दाजुभाइ, पानीले चुट्ने भयो। ल हाम्रो माउलो चाहिँ त्यो पारीको हो माथि माथि यस्तो बाक्लो रहेछ कि आमामामा, बाक्लो बस्ती। हामी चाहिँ रोड हुँदै हुँदै आएको, हामी यता जानुपर्ने छ। ल पानीले बिजोग बनायो। हामी आइसकेको छौँ ज्याबिरेमा। ल यहाँ चाहिँ मेरो आमैको ठुली नानाको घर, तुम्माको घर। आया आया आया, नाना आइपुग्यो।
हजुर भाइ।
ल बराबर गर्नु म ढोकिन्छु।
हस् है। हस् है। बस्ने।
हुन्छ हजुर।
पानी आएर के तपाईँको चाबी हिँड्न बस्नु।
तपाईँ छिटो आइपुग्नु भएछ त। नाना मेरो तुम्माको छोरा, ए छोरी, नाना भन्नु ल। ल हजुर ल हजुर।
साह्रो पर्यो। आज त फेरि पानी सानो पानीको दुख छैन अरे त नि।
अनि तपाईँ चाहिँ किन आत्तिनु भयो घर जाने?
घर नगर्छ के गर्नु अनि घरमा कसले गर्छ?
ल ज्याबिरेमा चाहिँ सन्तला एकदम धेरै फल्ने, तर यो बोट मर्दैछ है मामा।
हजुर।
प्रायः सन्तलाहरू त्यही त नि,
मल बेसी भएर कुट्ने।
मल बेसी भयो भने पनि मर्छ। ल शीतमा माथि माथि रहेछ मामा। अब ल यो चाहिँ जहाजी सन्तला, देशी पनि भन्नुहुँदो रहेछ। चिप्लोमा ल ल यस्तो पानी झरी छ। अब काकीलाई अब बाटो यस्तो अप्ठ्यारो छ कि अब बिस्तारै पुऱ्याएर केटाकेटी पनि छ। ल सन्तला कोसेली।
आउनु न त्यतातिर घुम्नु, देब्रे राम्रो बनाएको छ, घुम्नु जानुपर्छ।
ल मेरो आमाको दिदी तुम्माको घरमा पनि आइयो बसियो। ल काकीलाई लगेर जानुपर्ने छ केटाकेटी।
खै
ल
ए गोरो भुत्ला
जानु झरीमा यसो ब्यागबाट झर्दै गर्दै।
हजुर ल नाना तुम्मा माइजू नाना ल।
खै ऊ के आफै जाने कि? आफू जाने।
ल हामी लाग्यौँ।
हस्।
ल बस्नु है तुम्मा। ल कहिले काहीँ आइपुग्छु नि म यसरी नै घुम्दै घुम्दै कता कता। हजुर हजुर ल लाग्यो हामी।
छोरा त अब युट्युबर हो त, पुरै जाम युट्युब।
ल ठुली टिममाको घर पनि आइपुग्यो। आइया ल बाटो चाहिँ एकदम खतरा छ, पानी परेर चिप्लो, बिस्तारै जानुपर्ने हुन्छ। ल गाउँघरको बाटो चाहिँ यस्तो छ। ल बाढी आउँछ अनि यस्तो बाटो हिँड्नुपर्छ राम। उफ, पानी पर्नु अलिक होला जस्तो छ, फेरि पर्छ कि आज गाह्रो भयो। ल सिङ्गलमा त ठिकै हुन्थ्यो, डबलमा गाह्रो हुन्छ। हात्ती बिजोक निस्किँदैन होला यो, झरेर यता तान्नुपर्छ हौ, झरेर यता तान्नुपर्छ।
साथी फोन गरेर हाइड्रो पावर जाने बाटो भन्दा यता गाडी नल्याउनु भन्नु।
गाडी पनि फस्यो, बाइक पनि फस्यो।
त्यो हाइड्रो पावर जाने बाटो जाने भन्दा यता ल्यायो भने घुम्ने ठाउँ छ नि।
यो पछाडिको चक्का जुरुक्क उचालेर माथिल्लोमा लाउने अनि म ठेल्छु। ल झर त,
तपाईँ अलिक ब्याक गरेर उहाँ नजिक अलिक तल गएर माथि माथिल्लो लिङ्कबाट आउनु पऱ्यो कि तपाईँ छड्नु भयो नि त।
ब्याक गर्नु सक्छौ? गर त
सक्दैन म त, कहाँबाट निकाल्नु माग्दैन।
ब्याक त अर्कोपट्टि
यहाँ तलबाट।
चिप्लेर भइहाल्छ नि। उचाल्नु बरु।
झर्नुहोस् झर्नुहोस्, झरेर अर्कोपट्टि मोड्नुहोस् अनि ब्याक गर्नु अलिक मुनि बढाउनु।
ल बिजोक भयो यो। पोल्डुङ पनि खेल्ने हाल्नुभयो काकी। आइआइआई बाटो चाहिँ यस्तो छ, पानी परेर खतम। चिम्टे माटो झन् चिप्लेर।
त्यो भिडियो भयो। ए झन् झनै लडाउँछ।
चिप्लो।
अनि
कस्तो भयो त सफर अनिस, मजा आयो?
एकदम ब्याड।
ल हामी चाहिँ आइसकेको छौँ। यस्तो बिजोग भयो कि आज लड्दै लड्दै। ल पानी ननस्टप परिरहेको छ, चिप्लो बाटो। ल सबै
भाइ।
फाइनल्ली हामीले बाइक पनि तारिसक्यौँ। अब हामी परबाट सरर जाने हो। ल अझै एउटा खोला पर खत्रै छ भन्ने छ, त्यो खोला पनि बिस्तारै तर्ने, पानी आएन भने त तर्नु सकिहालिन्छ। ल ल है त हामी चाहिँ दाइको ससुराल हिँडेको। अनि यो चाहिँ डाँडा गाउँ भन्नेमा खोला खतरा रहेछ। अनि बाइक पर छोडेर हामी चाहिँ होटल दोकानमा आएर बसिरहेको छौँ एउटा घरमा। अनि आज यतै बसाइ हुन्छ। हेलो ल हामी चाहिँ उठिसकेको छौँ। ल अनि के भयो भन्दाखेरि खत्रै पानी पर्यो। अनि भाउजू भतिज अनिस भाइ चाहिँ दाइको ससुराल हिँडेको। अनि बिहान चाहिँ मौसम एकदम राम्रो थियो। अनि के भन्दै बिचमा आएपछि पानी यत्रो ठुलो पर्यो कि राम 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 राम। बाढीले चाहिँ हामीलाई यो डाँडा गाउँ भन्ने बाटो आएको, बिचमा चाहिँ उता पनि बाढी यता पनि बाढी रोकिएर अनि बल्ल बल्ल तरेर हामी चाहिँ यहाँ बास्तोला अङ्कल आन्टीहरूकोमा सुतेको आज। अनि अब पानी रातभरि रह्यो, अब हामी जान्छौँ। यो चाहिँ टेम्पूको मुनि छ। ल अब पानी घट्यो होला, जान्छौँ। पर छ बाइक चाहिँ। ल यस्तै छ। अब मेरो मोबाइल चाहिँ अफ भएको 2-3 दिन भयो। कता गयो? पहिरो यहाँ पनि गएछ। अनि हाम्रो बाइक चाहिँ पर पर छ, जाँदैछौँ दाजुभाइ। त्यो ठुलो खोला हो।
त्यो कुन पल्लो खोला है? पानी सुहाउँलो भएछ नि त।
त्यो खोलादेखि यतापट्टि अर्को ठुलो खोला छ। त्यो बिचमा चाहिँ हामी हिजो फसेको बाइक, अनि लिनु जाँदैछौँ। यहाँ पनि गएछ पहिरो, अलिअलि पन्चाउनुपर्छ है। यस्तो त छ बाटो। ल, पर बाइक राखेको पनि गइराखेको छ जस्तो छ। बाइकलाई चाहिँ नभेटोस् है भगवान्। ल, रातभरि चप्दै चप्दै सुत्यो, बाइककै याद आयो क्या धेरै चाहिँ। अब के छ भने पहिरो नजाने ठाउँमै राख्नु चाहिँ राखेको। ए अँ, थोरै थोरै यहाँ तल राखेको होइन हामीले, ठिक ठाउँमा राखिएछ। ल, खोलाहरू चाहिँ यस्तो ठुलो छ। माथितिर चाहिँ अब ट्याम्कीको डाँडाहरू हो अझै माथि। अनि यहाँ खोला चाहिँ एकदम ठुलो। ल ल, हिजो चाहिँ यसले पनि रोकेको थियो झन्डै हामीलाई, आज पनि यत्रै छ पानी। अनि मेन खोला चाहिँ यसले रोकेको हामीलाई। आम्मामामा, यत्रो पानी थियो कि यहाँ। धन्न यो मान्छे हिँड्नुको लागि यस्तो पुल चाहिँ बनाइदिएको रहेछ। अनि यहाँ माथिबाट तर्यौँ हामी चाहिँ, पानी चाहिँ यहाँ माथि माथि नै पुगिरहेको थियो क्या। अनि आज चाहिँ घटेछ। भाँसिन्छ यार, कताबाट लगाउनु? के म ल्याउनु? बाइक त भाँसिन्छ जस्तो छ यता, डोराएर ल्याउनु पर्छ है। गहिरो छ यत्रो, स्वाट्टै गर्छ कि फेरि साइलेन्सरमा पानी पस्यो भने। माथि त भाँसिन्छ, भाँसिन्छ, यहाँ भाँसिन्छ, त्यहाँ भाँसिन्छ। ल, बाइकहरू चाहिँ सकुशल रहेछ। थोरै अगाडि चाहिँ पहिरो गएछ फेरि हो। ल, यही खोलाले रोकेको हामीलाई। माथि यस्तो डेन्जर छ कि खोला। अनि हामी चाहिँ यहाँनिर राखेको थियौँ, पहिरो पनि गएछ अगाडि। ल, हामी चाहिँ अहिले भोजपुर र खोटाङको सिमानामा जाँदैछौँ, भाउजूको माइत, दाईको ससुराल। अनि फुच्चे पनि माउलो जानु खोजेर अनि चाहिँ नि उताबाट पनि बोलाइराख्नु भएको रहेछ। त्यही भएर चाहिँ हिँडेको हो हिजो। ल, बाटो त त्यति लामो होइन, तर के भयो भने बाटो पानीले रोकेर चाहिँ नि यस्तो भयो। ल, केटाहरूको हालत ठिक छ। पहिरो गएर त्यहाँ ठ्याक्कै रोकिएछ।
त्यहाँ राखेको भए त है।
ल, अब हामी चाहिँ जान्छौँ बिस्तारै।
कहाँ?
ल, पुग्न आँट्यो। ल, 2 दिनमा बल्ल बल्ल रतन आइपुग्यो। हाम्रो गाउँ चाहिँ त्यहाँ छ। ल, हामी चाहिँ 2 दिनमा बल्ल बल्ल भाउजूको माइत घरमा आएर खाना खाएर चाहिँ नि घाम ताप्दै बसिरहेको छौँ। ल, अब हामी एकछिन डाँडा काँडा घुम्नु जाने सल्लाह गरियो है त। जाडोमा सरेको हो तिमीहरू? अरे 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 अरे, अरे अरे यो चाहिँ लेखमा कस्तो हुन्छ भने यिनीहरूको भुत्ला पनि बाक्लो। आइज आइज, ला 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 ला, लड्ला चाहिँ भाग्यो हौ। सुँगुर बोसे बोसे। ल यहाँ चाहिँ गुराँसको बोट यति धेरै छ कि यो फुल्दाखेरि एकदम रमाइलो, जङ्गलको छेउमा पिस पिस। ल भाउजूको माइती घर घुम्दै आज हामी।
हजुर ठिकै बाजे, तपाईँहरू? पानीले त हामीलाई पनि त्यस्तै बाजे।
बादलहरू चाहिँ यस्तो दामी उठ्दैछ कि। ल यो बाटो चाहिँ हामी धेरैचोटि हिँडिसकेको चखेवा जाँदा, तर भाउजूको माइत भन्ने कुरो थाहा थिएन यो घर चाहिँ हो। अनि आज आइपुग्दा पो उहाँ भइयो त। बाटो चाहिँ एकदम डेन्जर छ। अनि अब दुःख सुख कुदाइन्छ। के भयो भने हामी चाहिँ हिजै हिँडेको, त्यस्तै त्यस्तै समस्या भएको कारणले चाहिँ अनि अबेला हिँड्यो, पानी पर्यो, अनि बिच बाटोमा रोकेर पानी घट्यो बल्ल बल्ल रातभरि। त्यस पछाडि चाहिँ हामी बिहानै उठेर खोला तारेर आइयो फाइनल्ली। अनि यस्तो डाँडामा घर छ यहाँ, साह्रै हेर्न मन लाग्यो। चुप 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 चुप, ल चुप केटा, चुप चुप, बस काले बस, पर जा पर जा पर जाऊ, पर पर
फेरि अर्को आयो भुक भुक गरेर। तर हामी ऱ्याबिट हेर्न।
नटोकै।
जा नि, ल ज्ञानी, ल
खोइ त ऱ्याबिट, ऊ ऱ्याबिटको घर।
ल ल ज्ञानी, छोरा छोरा पछाडि बस है, अलिक फकाउ त।
अरे नकर न भाइ,
ल अलिक उता लग त, डर लाग्यो। अझै अझै, ल ल ल ल ल,
यो कुकुर हामीसँग आएको थियो फोटो, त्यो पापा र मम्मी आउँदाखेरि।
नभाग्न।
दामी
यी मरे।
आधुनिक हो यो त, आधुनिक
हजुर हस् भाइ,
आधुनिक घर
तपाईँले यस्तो चाहिँ बनाउनु पर्ने।
त दामी हुन्छ नि। आइया कत्रो रुख पनि नि। ल यो हेर्नु यहाँबाट चाहिँ दामी छ। ल चिटिक्कै लाएर काले काले केटाले। ल भ्यू चाहिँ यस्तो राम्रो छ हो, चिटिक्कै पारेर। ल सुँगुरलाई ठुलो खोर चाहिँदैन नि त अनि। ल भ्यू चाहिँ आमामा के भन्नुपर्छ नि
म बाजे पर्छु हजुर।
बाजे? हुन्छ ल बाजे, खोइ हुन्छ हुन्छ।
हजुर आउनु, यतै बस्नु, यतैतिर सजिलो छ।
हेर्ने भन्दा पनि यहाँबाट भ्यू उता हेर्नु साह्रै
हजुर लु
यहाँबाट दामी देख्ने रहेछ है।
त्यही त।
बस्नुहोस्।
ल बाजे ढोगिदिन्छु है।
हस् हजुर, हस्, नमस्ते, धन्यवाद हजुर।
हुन्छ हस् हस्। ल हजुर,
भाउजू भन्नुभयो होइन, तपाईँ चाहिँ?
हामी दाजुभाइ हो।
देवर नै हो दुईजनै।
ए त्यही अनि ज्वाइँ चाहिँ यता हुनुहुन्न,
हजुर दाइ त बाहिरै हुनुहुन्छ कि?
बाहिरै हुनुहुन्छ?
हजुर हजुर हजुर।
भाउजू त नआउनु भएको?
त्यो के हो परेको स्कुल?
बजार
हजुर, यो चाहिँ बजार हटिया हो, पल्लो चाहिँ स्कुल हो।
ए बजार,
त्यो बिल्डिङ भएको छ होइन?
त्यो चाहिँ चौकी हो, माथिल्लो चाहिँ स्कुल हो।
ए बजार यहीँ त हो।
हजुर, हटिया लाग्ने चाहिँ यो हो।
हो त्यो बजार पानधारे बजार नि बाजे।
हजुर हजुर, हाम्रो मावि चाहिँ यहाँ तल यहाँबाट देखिन्छ, तल्लो हो, तल्लो देखिन्छ।
ए ए यता उँधो त्यो एउटा गीत छ नि बाजे, पान धरे चौकी अनि के अरे?
छेउकुने माया कोइलामा छौकी भन्ने, छेउकुने माया कोइलामा छौकी भन्ने।
हजुर ए हजुर त्यही त। हामी चाहिँ तल तल रोड रोड यसो आउँदा हेरेर जान्थ्यौँ, यहाँबाट पो राम्रो।
दिक्तेल चाहिँ कहाँ हो बाजे?
यता यता पश्चिम सिधै
दिक्तेल यता हो, म त यता।
पल्लोपट्टि
यो जिरो पोइन्टबाट जान्छ। त्यति कुन बाटो आउनु तपाईँ?
घोडा कहाँ हाने चढेको छ अरे माथि। यिनीहरू होइन मस्त चढ्छ कि यिनीहरू।
आफ्नै धुनमा है। यिनीहरूको चाहिँ कहाँ हुन्छ घर चाहिँ?
घर त यस्तै होला नि यहाँ तल तलको।
बस्ने ठाउँ कहाँ?
अब गोठ हुन्छ नि यहाँ भाउजूहरूको छैन,
कसको अरे घोडा चाहिँ खास मान्छेकै हो?
मान्छेकै त होला नि। घोडा गाई भैँसी, भैँसी त छैन कि त्यो यहाँ माथि भाउजूहरूको पनि त अनि दुईवटा गाई यतै त होला नि। बच्चा मात्र छ।
यो चाहिँ मन्दिर होला है।
दामी ल
चोकबाट त तिन नजिक बुझ्नु होइन।
निकै छ नि त्यो पिच भएर पो त नजिक देखेको।
ए माइजू, सिसानहरू पनि निस्केको भए हुन्थ्यो नि। यता बसेर जाने अरे माइजू। ए निस्केको भए हुन्थ्यो त एकछिन।
को कहाँ?
तपाईँहरू
होइन मलाई यहाँ आएर हेर्ने मन थियो कि यस्तो। ल दामी
दामी है, काम चिटिक्कको
दाजुभाइ इन्जोय गर्दैछौँ। यस्तो दृश्य हेर्नु पाएर चिटिक्कै लाएर यहाँ चाहिँ गुम्बा होला। हेत्तेरिका नलाउनु भने
जेसिबी छैन,
यस्तो खाएर फेरि अर्ग्यानिक मान्छेले बिरामी हुँदैन। एउटा धारा, दुईवटा, तिनवटा, चारवटा,
धेरै पानी भएपछि यस्तै हो।
अचम्म लाग्यो यो धारा।
मान्छे कहिलेको धेरै आउँछ।
त्यही भएर
हजुर।
साह्रै मजाले पो।
नानीहरू म पनि यहाँ टापाएर बस्नुहोस् है, अब सक्दै होला
हजुर
भाउजू, सक्दै होला, अब घुमेर आउनुहोस् न एकचोटि।
हुन्छ, धारा त मजाले बनाउनु भएछ आमामा।
हाम्रोतिर चाहिँ एउटा पनि हुँदैन है।
ए गोर्खा वेलफेयर।
राख्नु पनि त सोधेको त छुइनँ, पल्टनतिरै हुनुहुन्छ होला। हाम्रो काम छ ज्वाइँ त नि, हाम्रो छोरीको दिवार काम छ।
हजुर अस्ति आउनुभएको थियो, गइसक्नुभयो फेरि बर्खामा काम सकेर काम।
आउनु एकछिन बात मार्नु। ए फेरि फर्किनु भयो?
ल हामी चाहिँ डाँडामा भ्यू हेरेर अब भाउजूहरूसँग घुम्नु जाँदैछौँ हो। फेरि केटो पनि जाने हो, लडाइदिनु पर्यो। लडाइदिनु पर्यो भने त आफै पो लड्यो त।
लड्नु भएको
आइया
त्यही भएर पाप नबोल्नु के,
चिप्लो
पाप बोल्दा त्यस्तै हो।
हो हो, म पापी हो। के फल रहेछ हौ त्यो, उसै मजाले खाउँ खाउँ लाग्दै हेर एकदम।
बस्नेत बस्नेत
तपाईँहरू चाहिँ राम्री न राम्री हुनु, हामी चाहिँ धुवाँसे र फुवासे।
कपासे हामी हिँडेको थियो।
चिया बगान कहाँ कितर कितर
जाऊँ होला।
कपासे
के छ त्यहाँ सोल्टिनी?
उता
कटासेमा चाहिँ के छ
यस्तै डाँडा छ,
योभन्दा राम्रो?
अलिक उच्च ठाउँमा छ।
यो चिया अब ठुलो भएपछि राम्रो हुन्छ हौ यो।
होला हौ भनेर त्यहाँ के छ हुन्छ नि, त्यसो पारा हुन्छ होइन। अहिले नयाँ बनाएको छ फेरि हो।
ल माइकल ज्याक्सनले डान्स हान्देऊ त एक स्टेप छिटो न।
कहाँ?
त्यहीँ।
मुनि बस्न कहाँ माथि बसेको छ?
उफ। खोइ खै।
Buffalo horse, buffalo versus horse.
उता माथि हौ।
कहाँ हो त्यो घोडा त?
अलिक माथि।
यता त ऊ माथि पो त, धेरै माथि छ त त्यता होइन र?
हजुर, यस्तो टर्निङ भयो।
त्यत्रो यहाँ छ भनेर उता टावर बनाएपछि चाहिँ ठिक्क त्यहीँ
ऊ टेम्के। अँ, टेम्के त हिँडेर चाहिँ पुगिन्छ कि छिटो
घुमेर भन्दा होइन।
बाइकमा भन्दा। टेम्के डाँडा यही हो। ल ल, हाम्रो
पक्नु न, भएको छैन, तपाईँले खिचिहाल्नुभयो।
भएको छ यता यता यता।
डिएसएलआर के अरे
खुट्टा
क्यामेराम्यानले फोटो
निकालिदिनु चप्पल।
हो
खिचिदिनु हुँदैछ।
हजुर,
कालो आएको होला, देखाइहाल्नु त।
पापा हेलो।
DSLR भयो त कहाँ?
फेरि संस्थाको आँखा खुल्छ कि लु। ए
कहिले पुग्नु हौ त्यो घोडामा यार?
त्यति अहिले कहिले ती नजिकै थियो।
खोइ तपाईँको आइफोन निकाल्नु यहाँ त भन्नु त्यहीँ राम्रो आउँछ होला।
आइफोन त नाम मात्र हो कि।
खिच्नु त
हो र, गफ नदिनु है। त्यहाँभन्दा यहाँ अलिक यो उसको कन्डिसन अलिक
कति जाने?
गएर आऊ।
खराब भएर।